म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 9:13-18। मूर्ख स्त्री हौड़ा मच्याउने हुन्छे, त्यो बुद्धू हो र केही जान्दिन, किनभने त्यो आफ्नो घरको ढोकामा बस्छे, शहरका अग्ला ठाउँहरूमा आसनमा बस्छे। त्यहाँबाट भएर आ-आफ्ना मार्गमा सीधा गइरहेकाहरूलाई यसो भन्दै बोलाउनलाई, जो बोधो छ त्यो फर्केर यहाँ आओस्, अनि जससँग समझ छैन त्यसलाई यसले यसो भन्छे, चोरेको पानी मीठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकका गहिराइहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन। पहिला हामीले उहाँको सल्लाह पालन गर्नेहरूका लागि बुद्धिले तयार पारेको विश्राम स्थलको बारेमा सिकिरहेका थियौँ। अब उनको धोखामा फँसेका मानिसहरूलाई मूर्खताले बनाएको घर र भोजको बारेमा आज हामी ध्यान गर्नेछौँ। कति अद्भुत तरिकाले प्रभु परमेश्वरले हामीलाई दिव्य रहस्यहरूको बारेमा सिकाउन र चेतावनी दिन चाहनुहुन्छ। यहाँ हामी देख्छौँ कि साधारण देखिने मूर्ख महिलाले कसरी आफ्नो घर अगाडि बसेर जनतालाई धोका दिन आफ्नो पासो हाल्छिन्। यो लेखिएको छ कि उनलाई केही थाहै छैन। यसको मतलब उनीसँग प्रस्ताव गर्ने कुनै बुद्धि वा समझ नै छैन। उनी धेरै बोल्छिन्, तर उनको शब्दहरू खोक्रो छन् जसले सुन्नेलाई केही पनि दिन सक्दैन। जबकि बुद्धिमा स्वर्गीय रहस्यको सम्पूर्ण ज्ञान र समझ हुन्छ। मूर्खता चर्को र कोलाहलपूर्ण छ र उनको आकर्षक शब्दहरूद्वारा उनी मानिसहरूलाई आउन र उनीहरूका लागि भण्डारमा रहेको भोजको आनन्द लिन निरन्तर मनाउँछिन्। र उनको काम गर्ने तरिकालाई हेर्नुहोस्। उनले बुद्धिका तरिकाहरूको प्रतिलिपि गर्न खोज्छिन् ताकि मानिसहरू सजिलै आकर्षित र धोका पाउन सकुन्। उनको लागि घर र भोज तयार छ र उनी आफैले आफ्नो बाटोमा जाने यात्रीहरूलाई बोलाउँछिन् र मनाउँछिन्। यसको मतलब उनी सबै मानिसहरूको बारेमा चिन्तित छैनन् वा जो पहिले नै उनको कब्जामा छन् तिनीहरूको बारेमा धेरै चिन्तित छैनन्, तर सही बाटोमा हिँड्ने चाहना भएका र अपरिचित नारीको पछि लाग्ने अरूभन्दा फरक थिए र तिनकै पछाडि तिनी लाग्छिन्। शत्रुको साथ पनि यस्तै हो, किनकि शैतानलाई थाहा छ कि पापीहरूको बारेमा ऊ कम चिन्ता गर्छ जसले पापको पूर्ण आनन्द लिन्छन्, तर उसले ती मानिसहरूलाई पछ्याउँछ जो सही मार्गमा हिँड्न खोजिरहेका छन्। र यो हरेक विश्वासीहरूको लागि चेतावनी हो। जसरी शत्रु गर्जने सिंह झैँ परमप्रभुलाई प्रेम गर्नेहरूलाई तिनीहरूको विश्वासलाई नष्ट गर्न खोज्दै हिँड्छ। त्यसकारण आउनुहोस्, हामी प्रत्येक पल सचेत बनौँ र हाम्रो यात्राको अन्त्यसम्म हाम्रो विश्वासलाई जोगाउन मद्दत गर्नको लागि पवित्र आत्मा परमेश्वरसँग हामी टाँसिरहौँ। र तिनले प्रत्येक व्यक्तिलाई परिचय दिने तरिकालाई हेर्नुहोस्। उसको शब्दमा उनी धेरै मायालु र हेरचाह गर्ने देखिन्छन्, जसले हरेक व्यक्तिको सम्मान गर्छिन्। र उसले प्रस्ताव गरेको खानालाई हेर्नुहोस्, त्यो अन्य खानाभन्दा, अन्य भोजभन्दा फरक छ। हरेक मानिसलाई आफूलाई बाँच्नको लागि रोटी र पानी चाहिन्छ, तर उनले चोरीको पानी र रोटी प्रस्ताव गर्छिन् जुन गोप्य रूपमा खान सकिन्छ। र उसले प्रस्ताव गरेको चोरीको पानी मिठो छ। याद गर्नुहोस्, पापको सुख जुन एउटा समयको लागि रहन्छ, अलिकति समयको लागि मात्रै रहन्छ, आनन्द लिनको लागि मिठो हुन्छ। अमिलो भएका भए कसैले चाख्ने पनि थिएनन्। अनि लुकेर खानुपर्ने रोटी अरूभन्दा मिठो लाग्छ। पापको अभिलाषाहरू जो परमप्रभु परमेश्वरको व्यवस्थाको विरुद्धमा विद्रोही छन्, मिठो प्रस्ताव गर्छन् जुन धेरै मानिसहरूले सहन सक्दैनन्, त्यसको विरोध गर्न सक्दैनन्। विश्वासीहरू पनि यसैको पासोमा पर्छन्। अब हामी अदनको बगैँचामा हेरौँ। शत्रुले हव्वालाई निषेधित गरिएको, मना गरिएको काम गर्न प्रलोभनमा पार्यो र आदम र हव्वाको लागि त्यो रोकिएको या निषेधित गरिएको रुख बगैँचाको अन्य सबै रुखहरूभन्दा बढी चाहनादायक लाग्यो, बढी मनमोहक लाग्यो। हाम्रो पुरानो मनुष्यत्वले पनि, पुरानो मानिसले पनि पापको मिठासको आनन्द लिन्छ, तर यो भेषमा विष छ। यसले हामीभित्रको जीवनलाई नष्ट पारिदिन्छ र त्यसैले हामी आफ्नो हिँडाइमा धेरै होसियार बन्नु आवश्यक छ। याद गर्नुहोस् कि हामीले गोप्य रूपमा खाने रोटीले हामीलाई एक दिन सार्वजनिक शर्ममा पार्नेछ र कोही पनि त्यो न्यायको दिनबाट उम्कन सक्दैन जसले हाम्रा सबै रहस्यहरूलाई, हाम्रा सबै लुकेका कामहरूलाई प्रकट गर्नेछ र हाम्रा कुनै पनि असल कामहरूले प्रायश्चितको रूपमा काम गर्ने छैन। यहाँ भिन्नता छ कि जब बुद्धिले आफ्नो टेबल सार्वजनिक रूपमा सबैलाई रमाइलो गर्नको लागि राख्छ, मूर्खताले प्रस्ताव गरेको टेबल रमाइलो गर्न गोप्य रूपमा राखिन्छ। यो दुइटैमा फरक त्यही हो। अर्थात् जुन मिठो भोजन अर्पण गरिन्छ त्यो अरूको नजरमा घृणित हुन्छ र यो गोप्य रूपमा छ भनेर कसैले बुझ्न सक्दैनन्। याद गर्नुहोस्, शैतान ती मानिसहरूको पछि लाग्दछ जो सही बाटोमा हिँड्न चाहन्छन्। जब प्रभुले प्रत्येक व्यक्तिले उहाँलाई साँच्चै प्रेम गर्नुहुन्छ भन्ने, उहाँलाई पछ्याउने निर्णय लिएको चाहनुहुन्छ भने मूर्खताले प्रत्येक व्यक्तिलाई पापको आनन्द दिनलाई प्रेरित गर्छ। उनीसँग पापको लालसा मात्र छ, अरू केही छैन, किनभने उनी आत्मिक रहस्यहरूको बारेमा केही जान्दैन। तर परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा चेतावनी दिन्छ कि मरेकाहरू उनको घरमा छन्, पाप र अपराधहरूमा मरेकाहरू। हामी कति कृतज्ञ हुनुपर्छ, किनकि परमेश्वरले हामीलाई पाप र मृत्युको फन्दाबाट बचाउनु भएको छ। जब बुद्धिको मार्गले जीवनमा डोर्याउँछ, मूर्खताको मार्गले मृत्यु र नरकको गहिराईमा पुर्याउँछ। परमेश्वरको वचनले पुरानो नियमका सन्तहरूलाई नरक र त्यसका परिणामहरूबारे कति स्पष्ट रूपमा चेतावनी दिएको थियो। त्यसो भए याद गर्नुहोस्, हामी दण्डको योग्य छौँ, किनभने प्रभु येशू आफैले हामीलाई यो जलिरहेको नरकको बारेमा चेतावनी दिनुभएको छ। त्यसैले हामी पाप र त्यसका प्रलोभनहरूसँग कसरी व्यवहार गर्छौँ भन्ने कुरामा धेरै होसियार हुनुपर्छ। याद राख्नुहोस्, परमप्रभुको नजरबाट केही पनि लुकेको छैन। हामीले भोग्ने गोप्य पापहरू हाम्रो आत्मिक मृत्युको कारण बन्नेछ। त्यसैले आउनुहोस्, हामी यसलाई त्यागौँ र आफ्नो सम्पूर्ण हृदयले पवित्र प्रभुतर्फ हामी फर्कौँ। प्रभुले हामी प्रत्येकलाई उहाँ जस्तै पवित्र हुन मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस बिहानीको लागि, तपाईँको बहुमूल्य वचनको लागि बिन्ती गर्दछौँ प्रभु। तपाईँको पाइलाहरू पछ्याउनको लागि हामीलाई तपाईँ सहायता गर्नुहोस् प्रभु। हामीलाई आफ्नो दिनभरको हाम्रो हिँडाइमा हामीलाई होसियार रहनको लागि प्रभु तपाईँको आत्माले हामीलाई हरेक पल सचेत पार्नुभएको होस्। हरेक सत्यको मार्गमा हामीलाई डोर्याउनुहोस्। दिनभरि तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो अगाडिको जीवन पनि तपाईँकै हातमा दिँदै प्रार्थनालाई प्रभु येशू मसीहको नाममा म माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।